अहिले हामी पाटन सङ्ग्रहालयको मुख्य चोक केशवनारायण चोकमा छौँ। यो मल्लकालीन राज दरबार हो। ऐतिहासिकता हेर्दाखेरि यो चाहिँ लिच्छवी कालसम्म पुग्छौँ। राजा नरेन्द्रदेव मल्लले विक्रम सम्वत 700मा केही कर सम्बन्धी छुट सम्बन्धी दिएको चाहिँ अभिलेख यो लिच्छवीकालीन अभिलेख छ भने सङ्ग्रहालय हुनुभन्दा अगाडि यसमा विभिन्न सरकारी अफिस भयो, दरबारपछि सरकारी अफिस, शारदा पुस्तकालय, श्री पद्म स्कुल अनि खानेपानी अफिस हुँदा हुँदै अनि 2019 सालमा आएर अनि राष्ट्रिय धातुकला सङ्ग्रहालय स्थापना भयो भने अनि 2039 सालदेखि 2053 सालसम्म यो दरबारको रिनोभेसन काम भयो, जुन कि यो 2090 सालको भूकम्पमा धेरै क्षति भएको थियो। त्यसलाई बनाइसकेपछि एउटा अन्तर्राष्ट्रिय स्तरको सङ्ग्रहालय रूपमा परिकल्पना गरी सङ्ग्रहालय विज्ञान अनुसार नै यसलाई स्थापना र सञ्चालन गरेको छ। प्रत्येक वर्ष जुन बुद्धिस्टको स्वयम्भूमा मेला लाग्छ, गुला महिना भनिन्छ, त्यो महिनाभरि हामी बुद्धको एउटा मूर्ति राखेर त्यो चाहिँ मेमोरियलाइज हामी अहिले पनि गर्छौँ। र अझ पनि पाटनमा हुने बुद्धिस्टको ठुल्ठुलो सम्यक महादान, कुनै दानमा पनि अहिले पनि यहाँको उहाँहरूलाई भात चढाउने, निमन्त्रणा दिने चलन चाहिँ कन्टिन्यू नै छ। बुद्धिज्म र हिन्दुइज्मको आर्टलाई लिएर यो सङ्ग्रहालय स्थापना भएको छ। अहिले त्यो बेला कुनै बेला हामीसँग 5000 भिजिटर थियो भने अहिले हामीसँग करिब करिब 4 लाखको भिजिटर पुगिसकेका छौँ। आगामी पुस्ताको लागि पनि पूजाआजादेखि लिएर हाम्रो अभौतिक सम्पदालाई पनि अगाडि बढाउने र त्यसलाई चाहिँ not only for tourism but it's all कम्युनिटीलाई पनि गर्ने भन्ने चाहिँ हामीले प्लान गर्दै पाटन सङ्ग्रहालय हामी यसरी नै अगाडि बढ्दैछौँ।